हाल्छौ अहिले ल। केमिकल इफेक्ट अफ करेन्ट है भाइ बहिनीहरू, केमिकल इफेक्ट अफ करेन्ट। राजनले बल्ल ह्यान्ड रेज गर्दैछौ। राजन के थियो भन त, म सुरु गरौँ भन्नु लागेको थिएँ।
सर एउटा क्वेसन हेर्नु न।
अहिले यो गर्छु अनि त्यसपछि हुन्छ, आज म पछि पनि पढाउँछु।
सर त्यो एक लाइनमा त्यो लेन्थको त्यो एल स्क्वायर रिलेसन लिएर छैन भने।
कुनको?
The wire has resistance 32 ohm.
Resistance 32 अनि
अनि length is double, then percentage increase in resistance will be.
Length double गर्दा ठिक छ त, यल हुँदाखेरि आर रेजिस्टेन्स थियो भने एनएल गरे पनि रेजिस्टेन्स बढेर अनि R dash equals to N square R गरेको खाइदियो बाबु।
होइन सर, यो बनाएछ नि त, नि त्यसमा त्यो एल स्क्वायर लेन्थ लिइरहेको छैन, रेसिस्टेन्स एन स्क्वायर त्यो लेन्थको स्क्वायरसँग नि प्रोपोर्सनल छ।
लेन्थको स्क्वायरसँग तिम्रो क्वेसन के बनाएको छ भन त, क्वेसन फेरि एकचोटि।
The wire has a resistance 32 ohm.
32 ohm.
When length is double,
यसको लेन्थ डबल गरायो।
अनि then percentage increase in resistance will be.
पर्सेन्टेजमा जाने नि त, पर्सेन्टेज रेजिस्टेन्समा जाँदा त तिम्रो अब मैले सिकाएको थिएँ नि त यसलाई percentage del R by R into 100% equals to के गर्नु सिकाएको थिएँ, R dash minus R upon R into 100% हो कि होइन बाबु?
Yes sir. Yes sir.
अनि यो यसमा के भयो त, N square minus 1 into 100% आउँछ कि आउँदैन? आउँछ।
आउँछ सर।
अनि कति गऱ्यौ रे, लेन्थ डबल गऱ्यौ भन्ने कुरा हो।
Yes sir.
Double गऱ्यो भने यो 4 minus 1 into 100% गऱ्यौ, आइहाल्यो त
Yes sir. अनि त्यो एन्सरमा 100% दिइरहेको छ।
100%।
Yes sir.
Double गर्दा
पास्ट क्वेसन IM 2017
होइन, डबल गर्दा 100 त भएन नि बाबु, यही भयो है। म हेरिदिउँला अहिले, ल यही गर, यसरी नै जाऊ है।
300 आइरहेछ। त्यो रङ छ सर।
म हेरिदिउँला त्यसलाई के छ, तर यो यसरी नै गर, मैले गराएको छु नि। ओके,
त्यस्तो त मैले बनाएको 131 नम्बर हो मोडेल परि हेर्नु होला।
यहाँ म पछि हेरौँला अहिले, फेरि पछि आउँदा है।
हस् सर।
ल हुन्छ, अब म सुरु गर्छु है त। बुकमा रङ छ भनेको छ अनिसले, होला रङ होला। ल पछि 10 बजे पनि पढिन्छ नि हाम्रो वेब एन्ड साउन्डलाई त 1 घन्टा त तिमीहरू निदाई निदाई पढेर सकाउने हो क्या साउन्डलाई है। हुन्छ, केमिकल इफेक्ट अफ करेन्टमा है। अब त कोर्स पहिला कोर्स सक्छु बाबु भाइ बहिनीहरू, अनि डेली क्वाड गराउँछु न त्यो प्रत्येक टपिक्स तिमीहरूलाई फिजिक्समा त खराट बनाएर छोड्छु क्या, चिन्ता नगर है। पहिला ए केमिस्ट्री लेखिएछ, केमिकल इफेक्ट अफ करेन्ट है। केमिकल पहिला कोर्सै नसकेकन थ्योरी टक्क पढ्दै पनि जान्छौ, त्यसरी गर्दा तिमीहरूलाई पछि बिर्सेको रिकल पनि हुन्छ। त्यही गर्दै त्यही गर्दै जान्छु न त्यो केमिकल इफेक्ट अफ करेन्ट फिजिक्समा खत्रै बनाइ भइयो भन्ने नबनाइ छोडिदिने क्या लास्ट आवर्समा, चिन्ता नगर त, सब रिभाइज गरेर क्र्यास टाइपमा क्वाड पनि त्यस्तो ऱ्यान्डम क्वाड गराउँदैन क्या भाइ बहिनीहरू है। एकदम टपिक्स एउटा पुरै यसलाई मेकानिक्स जति एकै दिनमा सक्ने टाइपको क्वाडमा गराउँदैन, टक्क टपिक्स टपिक्स लिएर अब सानो सानो टपिक्स छ भने बरु दुईवटा टपिक्सलाई मर्ज गरौँला त त्यसरी गर्ने है। जस तिमीहरूले मलाई यति लाग्यो अहिले पढेको कुराहरूबाट त नेममा पनि मोडलमा राम्रै गरिरहेको छु जस्तो लाग्छ। क्वेसन त छुट्दैन क्या, एउटा छुट्दैन है। फेरि हाइड्रोस्ट्याटिक किन आत्तिएको होला हाइड्रोस्ट्याटिक, एउटा टपिक्सलाई म गराइहाल्छु नि, चिन्ता नगर न, मेजर पहिला गर्दै जाउँ न, त्यो पनि सकाइदिनु पाए त हुन्थ्यो, त्यसलाई पनि सकाइदिनु पर्ला भोलितिर। सुन त भाइ बहिनी, केमिकल इफेक्ट अफ करेन्टमा अब तिमीहरूले के बुझ्नु पर्यो भन्दा भाइ बहिनी इलेक्ट्रोलाइसिस भने त अब सर भन्दै जान्छु, थाहा छँदैछ है। इलेक्ट्रोलाइसिस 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 है भाइ बहिनी, इलेक्ट्रोलाइसिस है। ल अब यहाँबाट के भयो भन्दा भाइ बहिनीहरू, ल अब यसमा सर हजुरकै नोटको क्वेसन हुन्छ नेममा, तर मैले क्वेसन बनाउनु त होइन है भाइ बहिनी, नेममा फेरि नेममा मात्रै हो र हेर्दै जाऊ न, सीमा पनि सबै मैले गराएको क्वेसन आउँछ, ढुक्क भयो 100% हो। ल फेरि त्यहाँ मैले गराएको भनौँला, त्यहाँ त मैले गराएको हुँदैन नि त। इलेक्ट्रोलाइसिस, इलेक्ट्रोलाइसिसमा के हो भनेको तिमीहरूलाई थाहा छ नि त, अब liberating the electron from the electrolyte होइन, छोटो छोटो टिपिकल्ली लेख्दै जान्छु है त। अब प्रोसेस अफ लिबरेटिङ के गर्ने त, यसलाई के गर्ने प्रोसेस हो, liberating free electrons, process of liberating निकाल्ने, liberating free electrons, process of liberating free electrons, process of liberating free electrons, free Electrons है, free electrons from the electrolyte, from the electrolyte, इलेक्ट्रोलाइटबाट इलेक्ट्रोनहरू, free इलेक्ट्रोनहरू liberate गराउने है। Bypassing electric current, bypassing electric current, bypassing electric current, bypassing electric current through it, bypassing electric current through it है। यसलाई हामी इलेक्ट्रोलाइसिस भन्छौँ। अर्को यहाँ टर्म तिमीहरूलाई थाहा हुनुपर्ने टर्म छ भाइ बहिनी, सर र यो त म भन्दै जाँदा भइहाल्छ है। भोल्टमिटर र भोल्टामिटरमा नचुक्यौ है केटाकेटी हो। भोल्टामिटर, भोल्टामिटर भनेको भाइ बहिनीहरू सुन है त, हिजो एक्सट्रिमली मैले बिदा दिनु पर्यो, त्यसको लागि सोरी है भाइ बहिनीहरू। हाम्रो द्रोण सरको बर्थडेमा सर नआइदिए त म रिसाउँछु भन्नु लाग्नुभयो, त्यही भएर लास्ट आवरमा म्यासेज पनि पहिला नजाउँ नजाउँ भनेको थिएँ, लास्ट आवरमा म्यासेज राख्थेँ है। ल भोल्टमिटर, भोल्टामिटरमा के हुन्छ भन्दा भाइ बहिनीहरू एउटा भेसलकै इलेक्ट्रोलाइसिस क्यारी गर्न लिइने भोल्टमिटर डिभाइस, डिभाइस के को लागि युज गर्ने device, device used for अथवा used for carrying for electrolysis, इलेक्ट्रोलाइसिसको लागि युज गर्ने। कहिले काहीँ यस्ता क्वेसन पनि सोधिदिन्छ क्या भाइ बहिनीहरू है। सिम्पल तिमीहरू ठुलो ठुलो टेक्न थाल्छौ अनि सिम्पल क्वेसन कहिले काहीँ बिगार्दै हुन्छौ। अनि यहाँबाट के हुन्छ भन्दा यहाँनिर क्याटाइन्स एनोइन भनेपछि त तिमीहरूलाई थाहा छँदैछ, क्याटाइन्स केमिस्ट्रीमा धेरै पढाएको छौ, क्याटाइन्स अनि एनाइन्स भन्ने कुरा त अब मैले के भनिराख्नु पर्ला र होइन। क्याटाइन्स एनाइन भनेपछि क्याटाइन्स भनेको positive ions, positive ions, cations भनेको positive ions collected at cathode क्या एनोड, कलेक्टेड एट कता कलेक्टेड हुने भाइ पनि, कलेक्टेड एट क्याथोड। यो टपिक्समा त तिमीहरूभन्दा मभन्दा तिमीहरू तगडा होला क्या, केमिस्ट्री हो नि त यो त होइन। अनि एनाइन्स भनेको नेगेटिभ आयन्स भाइ बहिनी, नेगेटिभ आयन्स, नेगेटिभ आयन्सहरू कहाँनिर कलेक्ट हुन्छन्? एनोडमा, क्याटाइन्स र एनाइन एनोड है। अब इलेक्ट्रोलाइसिस गर्ने केस त थाहा छँदैछ तिमीहरूलाई। अब क्याथोड टु एनोड, अब तिमी कुनै सोलुसनलाई यसरी बुझ न, यो कुनै एउटा हाम्रो डिभाइसलाई एनोड छ भाइ पनि, यो अर्को क्याथोड छ, एनोड र क्याथोड दुईटा भए, यो एनोड है भाइ बहिनीहरू, अनि यो क्याथोड, एनोड र क्याथोड दुईटा छन्। यसलाई हामी अब यसरी इलेक्ट्रिक करेन्ट पास गऱ्यौँ, इलेक्ट्रिक करेन्ट पास गऱ्यौँ है। यहाँ एमिटर पनि कनेक्सन गरौँ न, इलेक्ट्रिक करेन्ट पास गऱ्यौँ। अनि यो रोस्टेट भेरिएबल रेजिस्टेन्स भएको रोस्टेट थ्रु हामी यसरी इलेक्ट्रिक करेन्ट पास गर्दैछौँ है। अब यसरी बुझ त, यो एनोड पोजिटिभ, यसमा नेगेटिभ भनेपछि अब यसमा के हुने भयो भन्दा एनोडमा यसमा यहाँनिर के हुन्छ भन्दा जस्तै यसरी, अनि यो जुन भोल्टमिटर यो डिभाइस राख्यौँ न, it is voltameter, voltameter. अब यहाँ कुनै सोलुसन राखिएको छ भाइ बहिनीहरू, ल सिल्भर नाइट्रेट AgNO3, AgNO3 राखिएको छ भने अब यहाँ के हुन्छ भन्दा अब Ag plus यतातिर जान खोज्ने भयो, Ag plus भनेको Ag plus क्याथोडतिर जान खोज्ने भयो भनेपछि यसमा पोजिटिभ आयन्स अनि नेगेटिभ NO3 negative है, नाइट्रेट आयन NO3 minus एनोडतिर deposit हुन खोज्ने भयो। यो सोलुसन यही त हो नि भाइ बहिनी, मेनली इलेक्ट्रोलाइसिस भनेको, इलेक्ट्रोलाइसिस भनेको क्याथोडतिर पोजिटिभ आयन्सहरू कलेक्ट हुन जान खोज्ने भए अनि एनोडतिर नेगेटिभ आयनहरू कलेक्सन हुन जान खोज्ने भए, यसरी डिपोजिट हुने यो फिनोमिनालाई नै हामीले के भन्यौँ, यो फिनोमिनालाई नै हामीले के भन्यौँ, यो फिनोमिना is call. ल अब यो फिनोमिनालाई नै हामीले के भन्छौँ त, this phenomena is known as, this phenomena is known as electrolysis. यो डिभाइस भोल्टामिटर। अब यहाँ त फ्याराडेज लहरू त भाइ बहिनीहरू अब मैले के भनिराख्नु सर र आफै पनि थाहा पाइहाल्छु। Faraday's law of electrolysis, Faraday's law of electrolysis है। फ्याराडेजका दुईटा ल छन् के हैन, पढायो नि त यो इलेक्ट्रोलाइसिस। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसमा एउटा के छ, फर्स्ट ल। फर्स्ट लले के भन्छ अरे भाइ बहिनीहरू, फर्स्ट लले mass of ion deposited direct लेखिदिन्छ है त। मास अफ आयन डिपोजिटेड यसमा इलेक्ट्रोलाइसिस प्रोसेसबाट is directly proportional to electric current pass through it है।
अब यहाँ तिमीलाई यसको स्टेटमेन्ट लेखौँ कि नलेखौँ? लेख्दिनँ है, पर्छ र। मास अफ आयन डिपोजिटेड भन त। अब स्टेटमेन्ट नै लेखिदिनुहोस् भन्छौ भने त त्यो पनि गरौँला, स्लाइड देखाइदिने माथिको। ए एन्सर आइसक्यो नि, एम इक्वल्स टु ZIT। रोहनले मलाई आज फोन गरेको, रोहन ल यसमा है त कुरा भएन। अब फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसमा भाइ बहिनीहरू के भन्छ त? लेख्दिनु पर्दैन क्या विशाल, तिमी पनि सबै प्लस टूकै चाहिँ भन्न सक्छौ क्या त। कति पढ्ने कुरामा हो क्या, टुइँ टुइँ भएका जति एकदम घोक्नु पर्ने तरिकाले पढ्ने होइन क्या। अब इन्ट्रान्सको लागि यो टक्क टिपिकल्ली सम्झिने स्टेटमेन्ट अनि एपोस्ट्रोफी सब मिलाएर गर्न लाग्ने होइन। कृष्ण भन।
सर त्यो स्टेटमेन्टहरू नलेखाउनु, त्यो के के पढ्नुपर्छ त्यो मात्र खालि भनिदिनु।
त्यही कन्सेप्ट दिन्छु क्या, नातो कन्सेप्ट हो क्या बुझ्ने, तिमीलाई स्टेटमेन्ट लेख भन्दा आउँदैन। ल बुझ न, यो एम भनेको जब मास अफ आयन के हुने भयो, मास अफ आयन, यसमा एम भनेको मास अफ आयन डिपोजिटेड अनि क्यू भनेको चार्ज पास गरिएको चार्ज। त्यसको एम डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, यही हो क्या statement. Mass of ion deposited कुनै अब यसमा हुन्छ क्या, क्याथोड एनोडमा जुन मासहरू डिपोजिट भइरहेछ नि, इलेक्ट्रोलाइसिसबाट डिपोजिटेड भएको mass is directly proportional to charge है। Mass is deposit directly proportional to, ल mass is directly proportional to charge. अनि यम इक्वल्स टु प्रोपोर्सनालिटी साइनलाई हटाउँछौँ हामी। अब यम is proportional to यो IT भयो भाइ बहिनीहरू, M equals to ZIT, M equals to ZIT Jit, M equals to Jit. अब यहाँ जेड भनेको के अरे भाइ बहिनीहरू, जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भन्छौँ नि हामी, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है, इलेक्ट्रोकेमिकल, यो electrochemical equivalent, electrochemical equivalent of the substance, electrochemical equivalent of the substance है, सब्सटेन्सको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, इलेक्ट्रोकेमिकल ल इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है। पर्दैन के ए नलेख किन स्टेट लेख परेर लेखिदिने हो र। अब इलेक्ट्रोकेमिकल, अब यस्तो हुन्छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट यस्तो हो नि भाइ, यहाँ के बुझ भन्दा मास अफ आयन डिपोजिटेड, ल ल ल लेख्दिनु लेखिराखौ, म लेखिदिइहाल्छु। Mass of ion deposited, mass of ion त्यहाँ डिपोजिट भएको मास है, mass of ion deposited during electrolysis, during electrolysis, इलेक्ट्रोलाइसिसमा deposit भएको मास किन यहाँ त टुक्रिन्छ नि त यसमा। During electrolysis is proportional to the quantity of to the quantity of to the quantity of electricity, quantity of electricity. जति धेरै इलेक्ट्रिसिटी पठाउन सक्यो electricity, that is charge passed, charge electricity भनेको चार्ज पास्ड हो क्या, कति चार्ज पास गर्न सक्यो करेन्ट है through the electrolyte, charge passed through the electrolyte भन्दै न ल, यही भयो स्टेटमेन्ट। त्यो M is through the electrolytes है। यसरी बुझ्ने क्या भाइ बहिनीहरू, mass of ion deposited during electrolysis, mass of ion deposited during electrolysis is proportional to the quantity of electricity or that is charge pass, pass गरिएको चार्जसँग डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ भन्ने बुझ है। ल अब यति कुरा आइसकेपछि भाइ बहिनीहरू यम त यस भयो, M equals to ZIT, M भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब यसको भ्यालु केमा डिपेन्ड गर्छ भन्यो भने it depends upon Z, केमा डिपेन्ड गर्छ, it depends upon value of Z, Z को value depends upon the nature of, depends upon the भाइ बहिनीहरू नेचर अफ सब्सटेन्स, सब्सटेन्सको नेचरमा डिपेन्ड गर्छ, नेचर अफ सब्सटेन्स। अब यसमा नेचर अफ सब्सटेन्स अनि यहाँनिर अब यति बुझ, सब्सटेन्स कुन टाइपको छ त्यसमै डिपेन्ड गर्ने त अनि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको है। नेचर अफ अब सिल्भर नाइट्रेट छ कि कपर सल्फेट छ भन्ने कुरा हुन्छ हैन। अब यसमा 1 एम्पियर, यसमा यहाँनिर के हुने भयो भन्दा भाइ बहिनीहरू I flow भयो भने in time T M equals to त यो एम इक्वल्स टु हामी जेडआइटी त यो कुराहरू आइसक्यो। यही रिलेटेड कहिलेकाहीँ यही क्वेसन पनि दिन सक्छ, याद गर है। अब मेन इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट केमा डिपेन्ड गर्यो? Electrochemical equivalent depends upon the nature of the substance. अब यसमा कसरी डिफाइन गर्ने इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टलाई? जेडलाई डिफाइन गरौँ न। जेड भनेको electrochemical equivalent. Electrochemical equivalent Z भनेको के हो भन्दा मास अफ आयन लिबरेटेड र यसरी डिफाइन गर्ने के, जेड इक्वल्स टु MIT छ नि, यही टर्ममा डिफाइन गर न हेर है। मास अफ आयोन हेर है के हुन्छ electrochemical mass of ion deposited during the electrolysis, during the electrolysis, during the electrolysis, mass of ion deposited during the electrolysis when अब यसमा one coulomb, when one coulomb of the electricity, one coulomb of है, one coulomb of the charge is passed, one coulomb of the charge is passed. MQ को अर्थमा मैले डिफाइन गरेँ है। One coulomb of the charge is passed, one coulomb of the charge passed through the electrolytes, through the electrolytes. यही त भयो नि, कुनै पनि electrolyte through one coulomb charge pass गर्दा त्यसले जति मास डिपोजिट गराइदिन्छ नि आयोन, त्यसलाई नै हामी के भन्छौँ त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब यसमा अथवा यसरी पनि भन्न सकिन्छ, यसलाई यसरी पनि भन्न सक्छौँ है, mass of ion deposited during, सुन है, यसलाई कसरी पनि डिफाइन गर्न सक्यो भन्दा मास अफ आयन डिपोजिट जस्तै यहाँ छ नि, अब अघि मैले जेड इक्वल्स टु MQ को टर्ममा यहाँनिर डिफाइन गरेँ है। अब यसलाई तिमीहरूले जेड इक्वल्स टु MIT को टर्ममा पनि डिफाइन गर्न सक्यौ। एम इक्वल्स, सरी यहाँ गल्ती लेखेँ मैले, अघि मैले के गरेँ भन्दा M equals to ZIT, M equals to यहाँ गरेँ नि मैले, हेर त यो स्टेपमा M equals to ZIT, M is proportional to Q, M is proportional to M equals to ZQ लेख्यौँ नि हामी होइन। यो टर्ममा डिफाइन गरेँ। अनि Z equals to M by Q भनेर कसरी भन्यो भन्दा एम बाई क्यूलाई वान कोलम चार्ज पास गर्दा डिपोजिट भएको इलेक्ट्रोलाइटको मास भनेर डिफाइन गरेँ। त्यसलाई यसरी पनि भन्न सकियो क्या, जस्तै जेडलाई अब तिमीहरूले के पनि भन्न सक्यौ, Z equals to M by आइटीलाई यसरी पनि भन्न सक्यौ है। 1 एम्पियर करेन्ट 1 सेकेन्डको लागि, 1 एम्पियर करेन्ट 1 सेकेन्डको लागि पास गर्दा जति मास अफ इलेक्ट्रोलाइट डिपोजिट हुन्छ that is called electrochemical equivalent, यो भन्न सक्छौ। अब यहाँबाट ए म्यासेज च्याटिङ नगर न, ध्यानै छैन जस्तो छ। ल अब यसमा हेर, यहाँबाट के पनि भन्न सक्यौ अर्को फर्ममा, त्यो लेखिदिउँ कि नलेखिदिउँ? जेड इक्वल्स टु मैले Z equals to M by क्यूको फर्ममा डिफाइन गरेँ नि, यो Z equals to M by क्यूको टर्ममा यसलाई स्टेट गरेँ यो है। तिमीहरूले यसलाई Z equals to M by आइटीको टर्ममा पनि डिफाइन गर्न सक्यौ। Z equals to M by आइटीको टर्ममा के लेख, mass of ion deposited, mass of ion deposited when 1 ampere current is passed through the electrolyte for 1 second. 1 second को लागि लेख्नु पर्ने त्यही लेखा है। ल म यहाँ लेखिन, मैले भनिदिएँ, mass of ion deposited, mass of ion deposited, mass of ion deposited when 1 ampere current is passed through the electrolyte for 1 second, for 1 second. त्यस भए अब यसमा if Q equals to 1 coulomb भाइ बहिनीहरू, Q 1 coulomb छ भने M equals to के लेख्न पाइयो, M equals to Z, M equals to Z यही टर्ममा डिफाइन गरेँ, अथवा यो फर्ममा पनि लेख्न सक्यो है। अब त्यसबाट यहाँनिर हामीले के बुझौँ भन्दा if Q equals to 1 coulomb, M equals to Z, if अब करेन्टको टर्ममा I equals to 1 ampere, I equals to 1 ampere, time equals to 1 second. Then अब M equals to Z पनि यहाँबाट लेख्न सकियो भाइ पनि। अघि दुईटा टर्ममा मैले यो भने है। युनिट के होला? जेडको युनिट जानिराखेको, कहिले यही जेडकै युनिट केमिस्ट्रीमा सोधिदिन सक्छ, फिजिक्समा पनि नसोधिदिला भन्ने हुन्न, तर त्यो फिजिक्समा सोधे पनि यो त केमिस्ट्रीकै क्वेसन हो भनेर केमिस्ट्रीहरूले दाबी गर्छन्, फिजिक्सले हाम्रो फिजिक्समा पनि सोधे हो भन्न पाइन्छ, त्यही कुरा हो है। बढी चाहिँ उनीहरूको हक लाग्छ है। भनेपछि अब जेड इक्वल्स टु सिम्पली के हुने भयो? अब यम ग्राम हुन्छ, ग्राम पर कोलम भनेर लेखे पनि भयो, ग्राम पर कोलम भनेर लेख्न पाइयो, अथवा gram per ampere per second पनि लेख्न सकिन्छ है। Gram per coulomb or gram per ampere per second भन्न पाइयो भाइ पनि। यही त कुरा हो नि। सेकेन्ड लले के भन्छ? यो त फर्स्ट ल भयो भाइ पनि, फर्स्ट ल। अनि हामी त यस्ता क्वेसन त्यसमा त डिल गर्न सकिहाल्छौँ है। सेकेन्ड लले के भन्छ थाहा छ नि? सेकेन्ड लमा M1 upon M2 equals to E1 upon E2 भनेर गरेको थाहा छ है, आइडिया छैन नि? सेकेन्ड लमा के आउँछ भन्दा if the same quantity of electricity is passed, if ल लेखिदिन्छु मैले, फेरि पछि लेखिदिनु लेखिदिनु भन्छौ, त्यहीँ झगडा गर्न थाल्छौ। If same quantity of electricity is passed, electric current, electricity is passed, same quantity of electricity is passed through different electrolytes, through different electrolytes है, different different electrolytes, different electrolytes, same quantity of electricity is passed through the different electrolytes, different electrolytes through हामी same quantity of electricity pass गऱ्यौँ है, different electrolytes, the mass, अब यसमा mass of different substance, mass of different substance भाइ बहिनीहरू, mass of different substances deposited, mass of different substance deposited at the यसमा at the respective cathode, at the respective उनीहरूको आफ्नो आफ्नै क्याथोडमा है। यो त मैले अहिले भनिहाल्छु, respective at the respective cathode, respective cathode are proportional to are proportional to mass of different substance deposited at the respective cathode are proportional to their chemical equivalent, chemical equivalent, chemical equivalent भन्ने बुझ, equivalent, chemical equivalent। जस्तै यहाँनिर M by E, M by E equals to constant, M by E equals to different electricity, अब सेम इलेक्ट्रिक करेन्टलाई पास गरियो different different electrolytes through same electricity electric current pass गर्दा अब के हुने भयो भन्दा अब यसबाट ए तिमीहरू पढ न पढ त के के लेखेको होला म्यासेज, बिडिएस नि त पढ्न पर्यो भो हामी हात्ती के भयो बिहानी तिमीलाई किन हात्ती कसले हात्ती भन्यो तिमीलाई भन। ल अब छोडिदेऊ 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 हल्ला नगर अब। ल सुन है, अब यहाँनिर के भयो भन्दा भाइ बहिनीहरू यसमा मास, अब यसमा मास बाई यसमा इलेक्ट्रोकेमिकल, यो त सेकेन्ड लको स्टेटमेन्ट भयो भाइ बहिनीहरू। अब यसमा केमिकल इक्विभ्यालेन्ट, एउटाको केमिकल इक्विभ्यालेन्ट E1 छ भाइ बहिनीहरू, अर्कोको केमिकल इक्विभ्यालेन्ट E2 छ। एउटाको केमिकल इक्विभ्यालेन्ट E1, अर्कोको केमिकल इक्विभ्यालेन्ट E2 छ भने त्यसपछि के लेख्न पाइयो? M1 upon M2 equals to E1 upon E2 लेख्न पाइयो होइन र? Chemical equivalent M1 upon M2 equals to E1 upon E2। अब यो केमिकल इक्विभ्यालेन्ट भने के रहेछ भन्ने बुझ्न लागौँ न त। त्यस भए केमिकल इक्विभ्यालेन्ट के होला भाइ बहिनीहरू? केमिकल इक्विभ्यालेन्ट भनेको भन्दा केमिकल इक्विभ्यालेन्टलाई इले डिफाइन गरियो नि। केमिकल इक्विभ्यालेन्ट भन्ने टर्म पनि यहाँनिर बुझ। यसमा कसरी डिफाइन गर्दा numerical equal to chemical equivalent it is numerically, यसलाई हामी कसरी डिफाइन गर्ने भन्दा numerically, it is numerically equal to its atomic weight, it's numerically equal to its atomic weight divided by केले divide, atomic weight divided by valency. Atomic weight लाई भ्यालेन्सीले डिभाइड गर्दा आउने भ्याल्यु रिलेसन। अब के हुन्छ भन्दा numerically equal to its atomic weight divided by valency. जस्तो अब यहाँनिर कुरा के रह्यो भन्दा ENZ को रिलेसन, केमिकल इक्विभ्यालेन्ट र इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। अब यसमा के छ भन्दा फ्याराडेज फर्स्ट लबाट हामीले के गर्यौं, Faraday's from first law, from हेर है, फ्रम फर्स्ट लबाट के आयो भाइ बहिनीहरू हाम्रो फर्स्ट लबाट M is directly proportional to Z. First लबाट M is directly proportional to Z भनेपछि अब यस्तो भयो नि त, M1 upon M2 equals to M1 upon M2 equals to के आउने भयो, M1 upon M2 equals to Z1 upon Z2। अनि फेरि सेकेन्ड लबाट के पनि आयो, M1 upon M2 equals to E1 upon E2 आयो भनेपछि अब हेर है, M1 upon M2 equals to Z1 upon Z2। त्यसै नै M1 upon M2 equals to हाम्रो के पनि छ त, E1 upon E2, E1 upon E2 पनि छ है। M1 upon M2 equals to Z1 upon Z2। अनि M1 upon M2 second लबाट from first ल यो भयो, अनि फ्रम सेकेन्ड ल यो है, from it is from second law है, सेकेन्ड ल फ्रम फर्स्ट ल भाइ बहिनीहरू, from first law M directly proportional to Z, from first law M directly proportional to Z, from second law M directly proportional to E, मतलब M1 upon M2। त्यसपछि यहीँबाट रिलेसन के लेख्न सक्यो र त, M1 upon M2, यही रिलेसन टाइपको पनि दिन सक्छ क्या, नचुकिने है। Z1 upon Z2 equals to E1 upon E2 गरिदेऊ, E1 upon E2 गरिदिने सकिन्छ होइन। यसलाई जेड त अघि गरियो त, जेड भनेको electrochemical equivalent, electrochemical equivalent. Z भनेको के हो भन्यो भने Z equals to electrochemical equivalent हो बाबु, यहाँ गरियो नि अघि यसमा भने नि मैले है। अब यसबाट यो रिलेसन पनि जानिराख्ने। फ्याराडेज कन्स्टेन्ट भनेको के अरे भाइ बहिनीहरू, फ्याराडेज कन्स्टेन्ट। अब फ्याराडेज कन्स्टेन्ट भनेको के हुन्छ भन्दा एफ है। फ्याराडेज कन्स्टेन्ट भनेको अब यसमा फ्याराडेज कन्स्टेन्ट भनेको क्वान्टिटी अफ चार्ज है, यसमा quantity of charge required, it is the quantity of charge required भाइ बहिनीहरू, quantity of charge required to liberate निकाल्न, to liberate 1 gram equivalent of the 1 gram equivalent of the substance, 1 gram equivalent of the substance, 1 gram equivalent of the substance during electrolysis, during electrolysis है। Quantity of charge required to liberate 1 gram equivalent of the substance during electrolysis, अथवा यसलाई के पनि भन्न सक्यौ भन्दा अर यसलाई लिँदा चार्ज रिक्वायर्ड, यसको मतलब चार्ज रिक्वायर्ड, त्यो माथिको सेन्टेन्सबाट यदि क्लियर भयो भने required to liberate, charge required to liberate 1 mole of 1 mole of a monovalent element, 1 mole of a mono single valency भएको है, monovalent element, 1 mole of a monovalent element during electrolysis, during electrolysis. Electrolysis भनेपछि E1 upon E2 के अरे भाइ बहिनीहरू हाम्रो E1 upon E2 equals to Z1 upon Z2 लेख्न पाइयो हेर। अथवा यसैबाट E1 upon E2 equals to Z1 upon Z2। अनि यसको मतलब के लेख्न पाइयो हेर त, E1 by Z1 equals to E2 by Z2 आयो नि हेर त, E1 upon E2 equals to Z1 upon Z2। और यसलाई त यो भने के हुने भयो, कन्स्टेन्ट आउने भयो नि त, E by Z constant, that is E by Z factor constant, E by Z is equals to constant. त्यो कन्स्टेन्टलाई हामी के लिन्छौँ त, Faraday's constant, E by Z equals to F। Simply तिमीहरूले अब जेड इक्वल्स टु सम्झिराख्ने, Z equals to E by F, यो त सबलाई थाहा छ है, Z equals to E by F, E पछि आउने एफ हुन्छ भनेर पनि सम्झिन सकिन्छ क्या है। E F equals to Z equals to Z equals to E by F सम्झिराख न है। E equals to Z equals to E by F, Z equals to E by F, E by F थाहा छ नि भाइ बहिनीहरू, Z equals to E by F। अब यसमा कन्फ्युजन छैन। अब यसमा यसरी बुझ्नुपर्ने पोइन्ट आयो, यसलाई यस्तो पनि लेख्न पाइयो होइन भाइ बहिनीहरू, जेड इक्वल्स टु ई भनेको के हुन्छ अरे, ई भनेको मैले अघि भर्खर के भनेर सिकाएँ हेर त, ई भनेको हेर भाइ बहिनीहरू, ई भनेको यहाँ लेख्दैन, ई भनेको equal to atomic weight divided by valency. E भनेको simply atomic weight divided by valency, V भनेको भ्यालेन्सी बुझ है, ए बाई भी। त्यसपछि यस्तो लेख्न पाइयो, जेडको ठाउँमा एटोमिक वेट अपन अनि यसमा फ्याराडे कन्स्टेन्ट इन्टु भ्यालेन्सी, यो पनि जानिराख नि। यहाँ ए भनेको के हो, नचुकिने नि, वेयर ए is, ए भनेको के हो भाइ बहिनीहरू, ए भनेको एटोमिक वेट। अब जुन कुन सब्सटेन्स दिएको छ, सिधै भ्यालु पुटिङ एन्सर लुटिङ हो क्या भाइ बहिनीहरू। फिजिक्समा चाहिने लेभलको यति नै हो तिमीहरूलाई। अब केमिस्ट्रीमा कुन लेभलसम्म चाहिन्छ त अब केमिस्ट्री पढाउनु होला सरहरूले होइन। अब मैले फिजिक्समा जति चाहिन्छ यसमै बेसिसमा यही पेरिफेरीमा जानिराख्ने, यो भए भ्यालेन्सी। अब कुराहरू त भ्यालेन्सी भनेर फेरि मैले तिमीहरूलाई यहाँ सिकाउनु लाग्यो भने त जिस्काए जस्तो होला, किन धेरै पढाएको छु केमिस्ट्रीमा, केमिस्ट्रीमा खराब छौ, त्यही भएर अब भ्यालेन्सीको बारेमा किन बोलाउँ, एटोमिक वेटको बारेमा किन बोल्ने, अनि इलेक्ट्रिक केमिकल इक्विभ्यालेन्ट भन्ने पनि धेरै किन बोलाउँ भनेर नबोल्या जस्तो लागिरहेको छ है म है। अब 1 फ्याराडे, यो 1 फ्याराडे भने कति हो भाइ बहिनीहरू, यो पोइन्ट जानिराख। 1 farad equals to 1 farad equals to 96500 coulomb है। 1 farad equals to 16500 coulomb, यसलाई भन्छ 1 फ्याराडे इक्वल्स टु कति, यसलाई 1 एफले डिभाइड गर, 1965000 कोलम भनेको per gram equivalent, per gram equivalent भन्ने बुझ्ने, पर ग्राम इक्विभ्यालेन्ट भन्छ क्या यसलाई। 1 farad equals to 96500 Faraday constant, Faraday constant, Faraday constant भनेको त अघि यहाँ कुरा आइसक्यो है। Faraday constant F equals to Faraday constant भनेको के हो भाइ बहिनीहरू, फ्याराडे कन्स्टेन्ट भनेको कति भन्छौ फ्याराडे कन्स्टेन्टलाई, फ्याराडे कन्स्टेन्ट भनेको सिम्पली फ्याराडे कन्स्टेन्टलाई एनई भनौँ न भाइ बहिनी, एनई है, NE Faraday constant equals to NE। यहाँ एन के भन्न खोजा भन्दा यहाँ एभोगाड्रोस नम्बर हो है भाइ बहिनी। फेरि यहाँ number of electron Q equals to NE जस्तो बुझौला र बर्बाद गरौला है। यहाँ एन भनेको एभोगाड्रोस नम्बर, एनए भनौँ न नम्बर, एभोगाड्रोस नम्बर त थाहा छँदैछ तिमीहरूलाई, एभोगाड्रोस नम्बर है। अनि ई भनेको charge of electron, charge of electron, charge of electron. अब त्यसपछि यहाँबाट कुरा के रह्यो भन्दा 96500 कोलम, 96500 coulomb charge is required, coulomb charge is required, 96500 coulomb charge is required, charge is required to liberate, to कति केलाई लिबरेट गर्न, 96500 coulomb charge is required to liberate or deposit 1 gram equivalent of the substance, 1 gram equivalent of the substance. अब ग्राम इक्विभ्यालेन्ट मोलहरू भनेर सिजी सरले त मजाले सिकाइसक्नु भयो होला तिमीहरूलाई होइन? सिजी सरले पढाएकोमा फिजिकलमा दम त्यहीँनिर रहन्छ होइन? यति त पक्कै आइसक्यो होला तिमीहरूलाई। अब यसमा ब्रिटिश सरले पढाउनु भयो कि सिजी सरले? ल अब यसमा 96500 coulomb charge is required to liberate or deposit 1 gram equivalent of the substance. ल यति पनि थाहा भयो। चुरामणि कहाँ चुरामणि भने फेरि? ल अब यति कुरामा 96500 कोलममा कन्फ्युजन पक्कै पनि छैन। ल केटाहरू ल सक्छ होइन यसलाई 96500 कोलम अफ the. अब यसमा 96500 कोलम यसमा के हुने भयो त? ल यसरी बुझ तिमीलाई। अब यहाँ 1 gram equivalent of the substance भनेको यस्तो हो क्या। यसको अर्थ के हो भन्दा भाइ बहिनीहरू, यसको अर्थ बुझ्छौ भने यहाँनिर यस्तो कुरा बुझ्नु पर्यो कि 96500 coulomb charge is required, coulomb charge is required, 96500 coulomb charge is required to liberate, required to liberate 96500 coulomb charge required to liberate or deposit, required to liberate or deposit 1.008 008 भनिन्छ, ठ्याक्कै 1 दिन्छ हामी ग्राम अफ हाइड्रोजन, यति ग्राम अफ हाइड्रोजन। अर भाइ बहिनीहरू कति त अर यसमा जस्तै 1.008 ग्राम अफ हाइड्रोजन, त्यसरी नै अनि 31.5 gram of copper or कति सिल्भर, अर सिल्भरमा कति 108 हो, 108 gram of silver Ag on cathode, on cathode. अरू पनि यस्तै टर्ममा बुझ्नु पर्यो। क्याथोड ड्युरिङ इलेक्ट्रोलाइसिस, यति पोइन्ट थाहा हुनु पर्यो है भाइ बहिनीहरू। सक्छौ नि यसलाई त अब कुनै कन्फ्युजनै छैन नि तिमीहरूलाई। यसमा यति पोइन्ट जान्यौ भने खास अब त मेन त केमिस्ट्रीमा बढी पढा हुन्छौ, यसलाई यति चाहिँ थाहा हुनु पर्यो है। हाइड्रोजन ल अब यसमा नचुकिने सक्छौ होइन भाइ पनि यसलाई यति नै त हो नि electro chemical equivalent of current फिजिक्समा थाहा पाउनु पर्ने। हामी यस्तो गरौँ, यसलाई टक्क यो कट गर्छु, फेरि जोइन गराई, फेरि यसमा अनि हामी साउन्ड कन्टिन्यू गरिहाल्ने। अनि त्यसपछि अब हामीले यसलाई रोकेर भोलिको क्लासदेखि मोडर्न फिजिक्स पढ्छौँ हेर। अनि फेरि यता magnetism, magnetic effect of current, EMI एसीको पार्टलाई modern physics सकेपछि फेरि यता आउँला है। अहिले यति पार्टलाई लगभग पढ्नलाई तिमीहरूलाई पुग्छ। ब्रेक नगरौँ न, यो यस्तो हो क्या रेकर्डिङ यसलाई छुट्टै, अब आउने साउन्डको लागि छुट्टै बनाउनलाई मात्र मैले कट गर्न खोजेको, न त यसकै कन्टिन्यू हुने गरी त्यो रेकर्डिङमा अलि नमजा आउला नि त। यसलाई कट गरेर फेरि जोइन गऱ्यौँ भने ब्रेक त नगरौँ, पढ्दै जाउँ न है। सियु सुन, धेरै सुन होइन, 5 मिनट सुन है। ल भाइ बहिनीहरू म इन्ड गर्छु अनि यो रेकर्डिङ फेरि यस्तो हुन्छ कि यो इन्ड नगरिकन यहीँ साउन्ड कन्टिन्यू गर्न आयो भने अब यसमा साउन्डको मिक्स भएर आउँछ, साउन्डको छुट्टै यसको छुट्टै बनाएर राखौँला भनेर हो क्या मैले है। ल अहिले नै भर्खरै 5 मिनटमा कहाँ अनिसा 10 बजे भन्छ फेरि। अहिले पढ कन्टिन्यू, किन 10 मिनट ब्रेक चाहियो हो तिमीहरूलाई? 10 मिनट ब्रेक भन्छु भने 10 मिनट, न त त्योभन्दा बढी त नगरौँ। कति चाहिन्छ कि चाहिँदैन? 10 मिनट ब्रेक भने हो। ल 10 मिनट ब्रेक, त्यसमा 10 मिनटमा जोइन गर।
8 बज्न 7 मिनट बाँकी रहेछ, 8 बजेर 3 मिनट जाँदा जोइन गर है। 8 बजेर खाना खाएर होइन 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 साउन्ड पढिहाल्ने, कन्टिन्यू पढ्ने, हल्ला नगर है भाइ बहिनी। तिमीलाई त भेट्न देऊ न, गोज्छु के म त्यसरी मात्तिँदाखेरि। ल